दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। सेना परिचालनबारे केपी शर्मा ओलीको अभिव्यक्तिलाई गलत व्याख्या गरिएको नेकपा एमालेको भनाई। रवि बालेन सहमति एकतामा खुसी, तर भागबण्डाप्रति जेनजी घाइते असन्तुष्ट। 2079 को निर्वाचनपछि मिल्दै आएको रवि र बालेनको एजेन्डाले बल्ल पायो सार्थकता। चुनावमा होमियो नेकपा एमाले। रवि बालेन कुलमान बीच मध्यरातको एकता वार्ता विफल, आज पनि प्रयास जारी रहने। नयाँ शक्तिहरूको एकताप्रति के भन्छन् त पुराना दलका शीर्ष नेता? निर्वाचन सुरक्षा प्रहरी भर्नाबारे अन्तिम तयारी, 1,36,000 म्यादी प्रहरी भर्ना गर्ने निर्वाचन आयोगको तयारी। प्रधानमन्त्री पार्टी प्रमुख एउटै व्यक्ति नहुँदा के फरक पर्छ? कार्यकारी भूमिका खोज्दा रवि बालेन एकतामा छुटे कुलमान घिसिङ। ओलीले तयार पारेको बन्द सूची नेकपा एमाले बैठकबाट पारित, आज निर्वाचन आयोगमा पठाउने तयारी। सुमना श्रेष्ठ फेरि राजसभामा प्रवेश गर्ने तयारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि भर्ना गर्न लागि निर्वाचन सुरक्षा प्रहरीबारे आज सोमबार गृह मन्त्रालयमा अन्तिम छलफल गरेर टुङ्ग्याउने तयारी अगाडि बढाइएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीले छुट्टा छुट्टै भर्ना गर्ने भन्दै माग गरिएको संख्यामा आज सोमबार मन्त्रालयले अन्तिम छलफल गरेर टुङ्गो लगाउने तयारी गरेको मन्त्रालय स्रोतले जानकारी दिएको हो। दुवै सुरक्षा निकायबाट निर्वाचन सुरक्षा प्रहरी भर्ना बारेको खाका सहितको प्रस्ताव आएको छ। त्यसमा मन्त्रालयमा आज अन्तिम छलफल गरेर टुङ्गो लगाउने तयारी गरेको मन्त्रालयले स्रोतले जनाएको हो। निर्वाचन प्रहरीको भर्ना, तिनको संख्या, काम, कर्तव्य, अधिकार सहितको निर्देशिका तयार पारेर दुवै प्रहरी संगठनले मन्त्रालयमा यसअघि नै पेश गरेका छन्। उक्त खाकाका आधारमा यसअघि पनि पटक पटक छलफल हुँदै आएको छ। सोमबार पनि यसबारे अन्तिम छलफल गरेर टुङ्गो लगाउने तयारी गरिएको छ। यसपछि निर्वाचन प्रहरी भर्नका लागि दरखास्त आह्वान गर्ने तयारी समेत गरिएको छ। यसअघि नेपाल प्रहरीले करिब 1,32,000 निर्वाचन प्रहरी भर्ना गर्नुपर्ने माग गरेको राखेको थियो। पछि मतदाता संख्या, मतदान स्थलहरू थप भएपछि 1,36,740 निर्वाचन सुरक्षा प्रहरी भर्ना गर्नुपर्ने प्रस्ताव गरेको थियो। त्यस्तै 14,500 भन्दा बढी निर्वाचन प्रहरी सशस्त्र प्रहरी अन्तर्गत खटिने गरी भर्ना गरिने तयारी गरिएको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेका अनुसार अब जतिसक्दो चाँडो प्रहरी निर्वाचन सुरक्षा प्रहरी भर्नाका लागि दरखास्त आह्वान गर्ने बताउँछ। यता नेपाल प्रहरीले यसै अनुसार तयारी गरिरहेको छ। जसअनुसार आज सोमबार मन्त्रालयमा छलफल गरेर यी सबै विषयहरू टुङ्गाएर निर्वाचन सुरक्षा प्रहरीको भर्ना खोल्ने तयारी थालिएको छ। अघिल्लो निर्वाचनमा 40 दिनको सेवा सुविधा दिने गरी म्यादी प्रहरी खटाइएको थियो। उनीहरूलाई प्रहरी जवानको सुरु स्केलको तलब अनुसार 40 दिनको सेवा सुविधा दिएको थियो। यसपटक पनि 40 दिनकै लागि निर्वाचन सुरक्षा प्रहरी बनाउने गरी तयारी अगाडि बढाइएको छ। निर्वाचन प्रहरी भर्ना गर्दा 18 वर्ष उमेर पूरा भएर 54 वर्ष ननागेको नेपाली नागरिक हुनुपर्ने, अवकाश प्राप्त आर्मी, सशस्त्र प्रहरी, नेपाली प्रहरीहरूलाई विशेष प्राथमिकता दिने जस्ता प्रावधान रहनेछन्। उनीहरूको तलब भत्ता तथा सेवा सुविधा प्रहरी जवान सरह नै हुने बताइएको छ। मतदान केन्द्रहरूमा सामान्य, संवेदनशील र अति संवेदनशील गरी 3 भागमा छुट्याउने र त्यसै अनुसार निर्वाचन सुरक्षा प्रहरी सहितका सुरक्षाकर्मी खटाइने बताइएको छ। पहिलो घेरामा प्रहरी निर्वाचन प्रहरी रहनेछन् भने त्यसपछि दोस्रो घेरामा सशस्त्र प्रहरी सुरक्षा गर्ने निर्वाचन आयोगले जानकारी दिएको हो। दर्शकबिन, अन्तत नेकपा एमाले पनि निर्वाचनमा होमिएको छ। निर्वाचन कुनै पनि हालतमा हुन्न भनेको नेकपा एमाले अन्तत समानुपातिक उम्मेद्वार टुङ्गो लगाएसँगै निर्वाचनमा होमिएको संकेत दिएको छ। फागुन 21मा हुने प्रतिनिधि सभा चुनावमा संशय व्यक्त गरिरहेको नेकपा एमाले अन्तत प्रतिनिधि सभाको निर्वाचनमा होमिएको छ। केन्द्रीय मुख्यालय च्यासलमा हिजो बसेको सचिवालय बैठकले समानुपातिकतर्फको बन्द सूचीमा राखिने नामबारे छलफल गरेको छ भने प्रत्यक्षतर्फका आकांक्षीहरूको नाम 20 पुसभित्र सिफारिस गर्न निर्देशन दिएको छ। आगामी पुस 20 गतेभित्र प्रत्यक्षतर्फको नाम निर्वाचन क्षेत्रीय कमिटी मार्फत सिफारिस गर्न निर्देशन गर्ने निर्णय भएको छ। पार्टी सचिव राजन भट्टराईले जानकारी दिएको अनुसार समानुपातितर्फ आज निर्वाचन आयोगमा बुझाउने नामहरूबारे समेत नेकपा एमाले निर्णय गरिसकेको छ। उपमहासचिव लेखराज भट्टका अनुसार अध्यक्ष केपी शर्मा ओलीले समानुपातीतर्फ बन्द सूचीमा राखिने नामहरू पनि पारित गरिएको छ। अध्यक्षले आवश्यक ठानेमा केही करेक्सन गरेर निर्वाचन आयोगमा दर्ता गर्न पठाउने भन्ने छ। बैठकपछि पत्रकारसँग भट्टले भने ओलीले प्रस्तुत गरेको प्रस्तावमा केही सुझाव पनि पारित भएको उनले जानकारी दिएका छन्। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै सचिव महेश बस्नेतले पनि अरूले चुनावको तयारी नगरे पनि आफूले धेरै कुरा व्यवस्थित गरिसकेको बताएका छन्। साथीहरू निर्वाचन निर्वाचन भन्नुभएको छ, कुनै निर्वाचनको तयारी उहाँहरूले गरेको देखिँदैन। बरु हामी निर्वाचन होइन भन्दा भन्दै पनि हाम्रो सङ्गठन र जनता बीचको सम्बन्ध धेरै व्यवस्थित गरिसकेका छौँ। लोकतान्त्रिक दल भएकाले चुनावको विपक्षमा आफ्नो पार्टी नरहेको उनले जिक्र गरेका छन्। चुनाव स्वीकार गर्छौँ, चुनौती र प्रतिस्पर्धालाई पनि स्वीकार गर्छौँ। बैठक स्रोतका अनुसार ओलीले समानुपातिक बन्द सूचीमा बुझाइने 110 जनाकै नाम तयार पारेका छन्, जहाँ खस आर्यतर्फको एक नम्बरमा गुरु बलालको नाम राखिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले केही समय अघि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लक्षित टिप्पणी गरेका थिए। नयाँ पुराना सबै नेताहरू चोर हुन्, कसैलाई देशको माया छैन। उनले अर्को एउटा अभद्र टिप्पणी समेत गरेका थिए। आरएसपी रासोपालाई तितो टिप्पणी गर्ने बालेन आइतबार अन्ततः झिसमिसमै रासोपामा समाहित भए। रासोपा सभापति रवि लामिछाने र बालेनले सातबुँदे सहमतिमा हस्ताक्षर गर्दै एक अर्कामा अङ्कलमाल गरे। हिजोको तितो टिप्पणीलाई एकअर्काको हार्दिकतामा परिणत गरे। सँगै राजनीतिक सहयात्रामा अगाडि बढ्ने अठोट लिए। रवि सभापति बालेन भावी प्रधानमन्त्री बनेर देश बनाउने सङ्कल्प लिए। यो मिलनलाई रवि बालेन निकटहरूले दुई दाजुभाइको मिलनको स्वरूपमा अर्थाएका छन्। तर रासोपा सभापति रवि लामिछाने सहमतिलाई देशको आवश्यकता ठान्छन्। सहमति भनेको नेताले खोजेको जस्तो होइन, देशलाई चाहिएको जस्तो हुनुपर्छ। लामिछानेले सम्झौता पत्रमा हस्ताक्षर गर्दै गरेको तस्बिर साझा गर्दै लेखेका छन्। सोही तस्बिर बालेनले पनि सेयर गरेका छन्। रासोपा र बालेन बीच 11 पुस शुक्रबारमा नै सहमति गर्ने तयारी थियो। एउटा खाका पनि बनिसकेको थियो, तर 2 दिन ढिला गरी सहमतिले मूर्त रूप पायो। सहमतिमा ढिला हुनुको कारण उज्यालो नेपाल पार्टीका संरक्षक ऊर्जा मन्त्री कुलमान घिसिङलाई पनि समेट्न खोजिएको थियो। बालेन दाईको जोड कुलमानज्यूलाई पनि सँगै जोडेर लैजाने भन्ने थियो, तर उहाँ सहमतिमा आउनु भएन। बालेन निकटका एक नेताले भने कुलमानले सह अस्तित्वको प्रश्न उठाउँदै पार्टीको नाम, चुनाव चिन्ह र पद सबैमा विमति जनाए। शनिबार बिहान र साँझ दुई पटक बालेन र कुलमान बीच वार्ता पनि भयो। पोखरा जाने तयारीमा रहेका कुलमान पनि आफ्नो कार्यक्रम रद्द गरेर वार्तामा होमे, तर सहमति भने जुट्न सकेन। उज्यालो नेपाल पार्टीले सभापतिमा रवि लामिछाने, वरिष्ठ नेतामा कुलमान घिसिङ र प्रधानमन्त्रीमा बालेन शाहलाई अगाडि सार्ने राजसभाको प्रस्ताव अस्वीकार गर्यो। पार्टीको नाम, चुनाव चिन्ह, सभापति, प्रधानमन्त्री सबै राजसभाबाट हुने भएपछि उज्यालो नेपाल पार्टी एकताबाट ब्याक भयो र अन्ततः एकता यात्रामा कुलमान घिसिङको पार्टी हाललाई छुट्यो। हिजो बिहान र साँझ बालेन दाई र कुलमान बीच दुई पटक वार्ता भयो, तर सहमति हुन सकेन। बालेन निकटका अर्का एक सदस्यका अनुसार सहमति नजुटेपछि बालेन र कुलमान बालुवाटारबाट छुटेका हुन्। बालेनलाई रासोपाका सभापति रवि लामिछाने सहितका नेताहरू कमल पोखरी स्थित असीम शाहको घरमा पर्खिरहेका थिए। बालुवाटारबाट बालेन पनि असीमको घरमा पुगे, तर वार्ता सुरु भयो र कुलमान नमिसिए पनि रासोपामा बालेन मिसिने सहमति जुट्यो। वार्तामा सहभागी एक सदस्यका अनुसार बिहानको 3 बजे खाका तयार भयो। ती सदस्यका अनुसार रासोपाबाट शिशिर खनाल, बालेन तर्फबाट भूपदेव शाह र सुदीप ढकाल लगायतका मिलेर खाका बनाए। उक्त सहमति पत्रमा रवि बालेनले बिहानको 4 बजे हस्ताक्षर गरे। हस्ताक्षरको ऐतिहासिक क्षणमा रासोपा सभापति डीपी अर्याल, रासोपा उपसभापति डीपी अर्याल, नेताहरू सोडी वाग्ले, शिशिर खनाल, असीम शाह, कुमार बेन, सुदीप ढकाल, केपी खनाल, भूपदेव शाह, कलाकार निश्चल बस्नेत लगायत सहभागी थिए र बिहान 4 बजे जनतालाई सुखद खबर सुनाए, जसले गर्दा नयाँ राजनीतिमा नयाँ क्रोस कनेक्सन भयो, पुराना दलहरूलाई चुनौती भयो। यता भने रासोपा सभापति लामिछाने काठमाडौँ मेयर बालेन शाहबीच सातबुँदे सम्झौतासँगै एकता तय भएपछि यसले प्रमुख दलहरूमा प्रभाव निकै पार्छ। मुलुक संसदीय निर्वाचनको सङ्घारमा रहँदा रवि बालेन, कुलमान लगायत जनतामा लोकप्रिय शक्तिहरू एकता प्रक्रियामा अगाडि बढे। यो आफैमा प्रमुख भनिएका दलहरू काङ्ग्रेस एमालेलाई चुनौती हो, तर पछिल्लो रवि बालेन एकता सम्झौताले ती दुई दलमा खासै प्रभाव नपरेको नेताहरूले प्रतिक्रिया दिएका छन्। काङ्ग्रेस उपसभापति धनराज लामिछाने र बालेन बीचको मिलन कुनै पनि अनौठो कुरा नभएको प्रतिक्रिया दिएका छन्। हिजो आइतबार उनले राजनीतिमा को को जुट्छन् र को को फुट्छन् भन्ने कुरा काङ्ग्रेसलाई चासोको विषय नभएको बताए। उनले राजनीतिमा फुट्ने र जुट्ने भनेर भइरहने भएकाले अनौठो मान्न नहुने तर्क गरे। साथै राजनीतिमा सबै खाले चुनौती आउने भन्दै हरेक चुनौतीको सामना गरेर आएको काङ्ग्रेसका लागि यो घटना सामान्य रहेको उनको भनाइ छ। काङ्ग्रेसकै अर्का नेता किशोर सिंह राठौरले पनि अहिले रवि बालेन मिल्दा कुनै फरक नपर्ने भन्दै 10 वर्ष एकीकृत चलाएर देखाउन आग्रह गरेका छन्। साथै नेकपा एमालेका नेताहरू पनि रवि बालेनको एकताले खासै अर्थ नराख्ने प्रतिक्रिया दिएका छन्। एमालेका नेता मानवीर राईले र योगेश भट्टराईले कुनै पनि यो ठुलो कुरो नभएको समेत बताएका छन्।